पे फोरेक्स रेमिटान्सबाट हामी चाहिँ जापानदेखि नेपाल पैसा कसरी पठाउने तपाईहरुले म होइन स्टेप बाई स्टेप सिम्पल तरिकाले सिकाउन गइरहेको छु। धेरै भनेको सिम्पल छैन। सुरुमा तपाई चाहिँ आफ्नो मोबाइलमा भएको पे फोरेक्स रेमिटान्समा हामी त्यो अन गरिसकेपछि त्यहाँ भनेको तल भनेको सिमुलेटरमा हामी गयो भने त्यहाँ भनेको के छ भन्दाखेरि यो भनेको रेट भनेको देखाएको छैन, आजको रेट कति छ, यो समयमा कति छ। मेन कुरा हामी के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ माथि के छ भन्दाखेरि न तपाईँको होइन अब बिहानको 9:30 बजेदेखि लिएर चाहिँ साँझको 5:30 बजीसम्म चाहिँ रेट भनेको थोरै भनेको हाई हुन्छ। तर भन्दाखेरि त्यो बाहेक टाइममा भन्दाखेरि साँझको बेलामा, रातिको बेलामा, अरू चाहिँ होइन शनिबार आइतबार भन्दाखेरि क्यालेन्डरमा छुट्टी भएको दिन चाहिँ अलि भनेको रेट भनेको थोरै भनेको लो हुन्छ न। यसरी हामी चाहिँ रेट भनेको हेर्न सकिन्छ। अहिले टाइममा तपाईँको चाहिँ 0.9043 रेट छैन, त्यसैले होइन यति रेटमा हामी पैसा भनेको पठाउन सकिन्छ न। अब हामी होइन अब यो हामी पैसा भनेको कसरी पठाउने त्यसको लागि बारेमा होइन राम्रोसँग सिकाउन गइरहेको छु। सुरुमा हामी चाहिँ कहाँ जाने भन्दाखेरि तल भनेको होममा हामीले क्लिक गर्ने। होममा क्लिक गरिसकेपछि त्यहाँ माथि के छ भन्दाखेरि बेनिफिसरी छ होइन, बेनिफिसरीमा हामीले क्लिक गर्ने अनि न्यू बेनिफिसरीमा हामी चाहिँ क्लिक गर्ने अनि भनेको कसको नाममा पैसा पठाउने होइन हामी त्यो भनेको न सुरुमा नेपालको झन्डामा क्लिक गर्ने अनि भनेको चाहिँ अब पैसा पठाउने बेला हामी डाइरेक्ट एकाउन्टमा पठाउने कि क्यास पिकअप गर्ने, म चाहिँ होइन सधैँ भनेको ब्याङ्क एकाउन्टमा पठाउँछु होइन, त्यसमा मैले क्लिक गर्छु। तल भनेको नेक्स्टमा क्लिक गर्छु अनि भनेको चाहिँ सबैभन्दा माथि के हो इन्डिभिजुअल ठिकै छैन। अब त्यसपछि के छ भन्दाखेरि होइन कसको नाममा पैसा पठाउने उहाँको नाम लेख्नु होला, मोबाइल नम्बर लेख्नु होला, रिलेसनसिप के हो, तपाईँको प्यारेन्ट्स हुनुहुन्छ कि बुवामा हुनुहुन्छ कि होइन भाइ बहिनी हुनुहुन्छ को हुनु होइन, अब तपाईँ त्यो लेख्नु होला। अनि चाहिँ एड्रेस के हो होइन, तपाईँको नेपालको एड्रेस के हो त्यो एड्रेस लेख्नु होला। अनि चाहिँ तल भनेको चाहिँ कुन ब्याङ्क हो, तपाईँ चाहिँ कुन ब्याङ्कमा पैसा भनेको पठाउन भन्नु लाग्नु भएको छ त्यो ब्याङ्क भनेको यहाँबाट हामी चुज गर्ने होइन। सपोज मैले भनेको महालक्ष्मी होइन विकास ब्याङ्कमा मैले चाहिँ पठाउन लागेको छु भने मैले चाहिँ त्यो ब्याङ्क मैले यहाँ सेलेक्ट गरेँ होइन। अब तल फेरि के आएछ भने तल के छ भन्दाखेरि एकाउन्ट नम्बर हामी चाहिँ हाल्ने बेलामा चाहिँ मिस्टेक नगरिकन होइन, मिस्टेक नगरिकन तपाईँ चाहिँ राम्रोसँग चाहिँ हाल्नु होला, किनभने यो मिस्टेक भयो भने अरूको खाता पैसा भन्नु गइहाल्छ। त्यसरी होइन यो चाहिँ मिस्टेक नगरिकन बरु कापीमा लेखेर चाहिँ राम्रोसँग त्यहाँ भनेको तपाईँ चाहिँ भर्नु होला। यो फर्म भरिसकेपछि हामी राम्रोसँग भनेको यसलाई चेक गर्नु, चेक गरिसकेपछि होइन तल भनेको हामी त्यहाँ के आउँछ भन्दाखेरि होइन नेक्स्ट भनेको लेखेर आउँछ होइन। तपाईँ चाहिँ यो कुरामा भनेको धेरै भनेको टेक केयर गर्नु होला, किनभने तपाईँको पैसा हुन त्यसले होइन यो चाहिँ राम्रोसँग भर्नु होला। नेक्स्ट गरिसकेपछि तल तपाईँ यहाँ सबै भनेको होइन त्यो डिटेल्स भनेको देखिन्छ, नाम के हो, फोन नम्बर के हो, एकाउन्ट नम्बर कति छ होइन, सबै भनेको यहाँ भनेको राम्रोसँग देखाइन्छ होइन। त्यो देखिसकेपछि सबै करेक्ट छ भने तल त्यहाँ तल के छ भन्दाखेरि एप्रुभ छ होइन, हामीले एप्रुभमा हामीले क्लिक गर्ने अनि चाहिँ हामी नेक्स्टमा चाहिँ क्लिक गर्ने होइन। अब यहाँ तपाईँ चाहिँ राम्रोसँग हेर्नु होला, किनभने कुनै मिस्टेक भयो भने धेरै भनेको झा हुन्छ होइन, किनभने तपाईँले गर्दाखेरि अब अरू खातामा पैसा गयो भने धेरै भनेको टेन्सन हुन्छ। त्यसले होइन मिस्टेक नगरिकन तपाईँ चाहिँ राम्रोसँग चेक गरेर चाहिँ एप्रुभ गर्ने, नेक्स्ट गर्ने। अनि चाहिँ यहाँ माथि के आउँछ भन्दाखेरि त्यो भनेको सेभ भइहाल्यो। त्यो सेभ भइसकेपछि होइन तल के छ भन्दाखेरि होइन रेमिटान्स छ, रेमिटान्स होइन, अन्त तल रेमिटान्स छ भने हामी रेमिटान्समा क्लिक गरिसकेपछि त्यहाँ माथि के आइसक्यो भने कसको नाममा पैसा पठाउने हो, कुन ब्याङ्क नम्बर के हो, त्यहाँ पनि सबै भनेको देखेको छैन। अहिले म भर्खरै जुन सेभ गरेको त्यो भनेको देखाएको छैन। माथि भनेको होइन त्यो नाम लेखेको छ, ब्याङ्कको नम्बर लेखेको छ, ब्याङ्कको नाम लेखेको छ। अब होइन हामी चाहिँ कति भनेको पैसा भनेको पठाउने, सपोज मैले होइन यहाँ जापानदेखि मैले चाहिँ जिउमान भनेको 1 लाख मैले हालेँ भने नेपालमा तपाईँको चाहिँ 90,000 पैसा भनेको जान्छ होइन। मैले चाहिँ होइन अब नेपालमा 1 लाख पुग्ने गरी मैले पैसा भने हाल्न लागेको छु। त्यसो होइन अब मैले होइन अब जापानमा कति हाल्दाखेरि मेरो नेपालमा 1 लाख जान्छ कि होइन, यहाँ है। अब मैले होइन अब 11 मान 600, यहाँ 11 मान मैले 600 हालेँ भने अब नेपालमा चाहिँ मेरो भनेको 1 लाख 16 रुपियाँ भनेको नेपाली पैसा भनेको जान्छ होइन। सबैभन्दा माथि त्यहाँ के छ भन्दाखेरि वान कुपन एभाइलेबल छ होइन, त्यसमा हामीले क्लिक गऱ्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि होइन अब हामी पहिलो पटक पैसा पठाउने बेलामा तपाईँ चाहिँ फ्रीमा पैसा पठाउन सक्नुहुन्छ। अहिले मैले चाहिँ यो भनेको म युज भनेको गर्दिनँ होइन, अब यसलाई म होइन युज नेक्स्ट टाइम मैले गर्छु। अनि तल के छ भन्दाखेरि एभाइलेबल पोइन्ट मनी ब्यालेन्स होइन, अहिले मेरो चाहिँ पोइन्ट कति छ भन्दाखेरि 3,55,000 छ होइन। त्यो मैले त्यहाँबाट मैले एप्लाई गर्छु। एप्लाई गरिसकेपछि होइन त्यो भनेको होइन अब हामी 80,000 पठाउँदाखेरि 20,000 भनेको थपेर जान्छ भने तपाईँको यसै यहीँबाट तपाईँको पैसा भनेको थपेर जान्छ होइन। 20,000 पठाउँदाखेरि 5,000, 40,000 पठाउँदाखेरि होइन अब 10,000 अनि 80,000 पठाउँदाखेरि तपाईँको 20,000 पैसा भनेको यहाँबाट तपाईँको थपेर जान्छ होइन। अनि तल के छ भने एग्रीमा क्लिक गर्छु। अनि त्यहाँ माथि के छ भन्दाखेरि पर्पोजमा होइन, पर्पोजमा के हाल्छु भने चाहिँ लिभ इन एक्सपेन्सेस मैले हाल्छु होइन। यो हालिसकेपछि नेक्स्ट गर्छु। अनि भनेको चाहिँ यहाँ भनेको फेरि भनेको नाम होइन, एकाउन्ट नम्बर, ब्याङ्क हुन नम्बर होइन। अनि पनि यहाँ हेर्नु त, अब मैले होइन खासमा होइन, अब मैले चाहिँ 1 लाख पठाउने गरी मैले पैसा हाल्दैछु होइन। अब 1 लाख पठाउने गरी हालेँ भने मैले चाहिँ 11 मान भनेको तिर्नु पर्ने छ, मैले 11 मान जापान तिर्नु पर्ने छ। तर भन्दाखेरि मेरो भनेको 20,000 भनेको त्यसैबाट घटाएको छैन। 20,000 घटाएको गएर हुनु गर्दाखेरि मैले भनेको 9 मान हालेँ भने मेरो नेपालमा चाहिँ 10 भन्दाखेरि 1 लाख पैसा भनेको जान्छ होइन। त्यसो हुनु त कति राम्रो छ क्या, हामी 80,000 हाल्यो भने तपाईँको 20,000 भनेको त्यो पैसा भनेको सँगै जान्छ क्या, सँगै गए पनि होइन तपाईँको उसले चाहिँ डिस्काउन्ट गरेको छ। त्यसले होइन अब त्यो भनेको पैसा भनेको सँगै भनेको गएको कुरा हामी चाहिँ बुझिन्छ नि त, कति राम्रो छ होइन। अब तल भनेको के छ भन्दाखेरि हामीले पे गर्ने के, पे हामी चाहिँ पे now गर्ने, हामी पे now गऱ्यो भने हामी त्यो पैसा भनेको कसरी पठाउने त्यसको बारेमा चाहिँ होइन राम्रोसँग त्यो पनि म सिकाउन गइरहेको छु होइन। अब हामी तल भनेको हामी पेमा क्लिक गऱ्यो भने अब होइन अब के आउँछ भन्दाखेरि अब होइन यहाँ होइन आइसक्यो। अब हामी 2 घन्टाभित्रमा चाहिँ पैसा हामी चाहिँ पठाउन जरुरी छैन। माथि के छ भन्दाखेरि पे बाई पी कोइन होइन। अब मेरो त्यो एपमा चाहिँ 211 एन भनेको मेरो पोइन्ट छ, म त्यो पोइन्ट पनि म सँगै पठाउँछु है। त्यहाँ मैले क्लिक गरेँ भने अनि भनेको त्यो 211 भनेको पोइन्ट पनि सँगै भनेको जान्छ कि, त्यो पोइन्ट पनि जान्छ अनि भनेको 20,000 पैसा पनि सँगै जान्छ कि होइन। यहाँ है म त्यहाँ क्लिक गर्छु है, 211 होइन, पे बाई पी पोइन्ट होइन। अब 200मा 11 हालेँ भने त्यो पोइन्ट पनि सँगै पैसा जान्छ है। अब त्यो पनि मेरो पैसा घट्यो है। अब यो भइसकेपछि होइन अब मैले कहाँबाट तिर्ने पैसा भने यहाँ तपाईँ के छ भन्दाखेरि कन्भिनियन्स स्टोर भनेको लोसन के, त्यहाँबाट हामी चाहिँ पेमेन्ट गर्न सकिन्छ है। अब हामी चाहिँ कन्भिनियन्स स्टोरमा क्लिक गऱ्यो भने त्यहाँ तपाईँको रोसन छ कि लौसन छ कि, लोसनमा हामीले क्लिक गऱ्यो भने तल भनेको कन्फर्म टु पेमा हामीले क्लिक गऱ्यो भने त्यहाँ तपाईँको के आउँछ भन्दाखेरि एउटा भनेको चाहिँ हामी होइन कन्फर्म टु पेमा हामीले क्लिक गऱ्यो भने यहाँ के आउँछ भन्दाखेरि हामी एप डाउनलोड गर्ने बेलामा तपाईँको मेसेजमा चाहिँ एउटा के गयो भन्दाखेरि ट्रान्जेक्सन नम्बर गयो, त्यो नम्बर हामी हाल्ने हो। तपाईँलाई थाहा छैन भने तल भनेको फर्गेट गरेर चाहिँ नयाँ बनाउन सक्नुहुन्छ होइन। त्यो हामी गऱ्यो भने तपाईँको यहाँ के आउँछ भन्दाखेरि एउटा भनेको चाहिँ होइन यो ओक्याकुसम्म बाँधको भनेको कस्टमर नम्बर आउँछ, अर्को के आउँछ भन्दाखेरि खकुनिन बाँधको आउँछ। हामी यो पिन नम्बर हामी बोकेर चाहिँ लौसन गयो भने एउटा भनेको हामी चाहिँ बारकोड गरे, बारकोड बराबरको हामी चाहिँ एउटा भनेको पेपर पाइन्छ, हामी त्यो स्लिपबाट हामी चाहिँ पेमेन्ट भनेको गर्ने हो। कसरी गर्ने त्योबाट त्यो पनि हामी म चाहिँ सिकाउन गइरहेको छु। अब हामी चाहिँ यो पिन नम्बर बोकेर प्लस भनेको पैसा बोकेर हामी चाहिँ लोसन भनेको जानुपर्छ होइन। अब लोसन गएर हामी चाहिँ त्यो पिन नम्बरबाट हामी चाहिँ एउटा भनेको बारकोड भनेको निकाल्न जरुरी छ। त्यो बारकोड निकाल्न सक्यो भने हामी चाहिँ गएर चाहिँ त्यो फ्रन्टमा गएर पैसा भनेर पेमेन्ट गऱ्यो भने तपाईँको केही मिनटभित्र भनेको पैसा भनेको हाम्रो नेपाल जान्छ। लसन आइसके। लसनको चाहिँ हामी लोपीमा आएर चाहिँ यहाँ के छ भन्दाखेरि होइन सबैभन्दा अगाडि होइन यसमा हामीले सिआरआई छ नि, सिआरआई यसमा हामीले क्लिक गर्ने। अनि भनेको चाहिँ यसमा क्लिक गरिसकेपछि अब सुरुमा होइन सबैभन्दा अगाडिको हामी नम्बर है, सबैभन्दा अगाडिको माथिको नम्बर होइन 92 होइन 9253069 चुकी गर्ने। अनि यसमा चाहिँ हामीले होइन लास्टको छ है, लास्टको यो 2229 है, 2229 हाल्ने, चुकी गर्ने। यहाँ आइसक्यो है, यस्तो आइसक्यो, यस्तो आइसक्यो। अनि चाहिँ मैले हाई गर्छु, अनि भनेको त्यो निस्किन्छ है, यहाँ यो निस्क्यो। अब मैले गएर काउन्टरमा चाहिँ यति पैसा मैले तिर्नुपर्छ, यति पैसा है। म चाहिँ पेमेन्ट गर्न गइरहेको छु गाइज। हाई हाई हाई, सुन्नुहोस्, ओनगाइसिमास।
はい、91,389円です。
हाई, ओनगाइसिमास।
お先に11円のお返しです。
हाई, आइमास।
少々お待ちください。
हाई।
कति सिम्पल हेर्नु त, कति सिम्पल छ क्या, केही गर्न जरुरी छैन कि। कसको नाममा पैसा पठाउने उहाँको नाम हामी खाता नम्बर छ होइन, डिटेल हामी राम्रोसँग हाल्ने, अनि चाहिँ अब कति पैसा पठाउने त्यो हामी हाल्ने, अनि भनेको चाहिँ अब लोसनमा गएर त्यो हामी पेमेन्ट गरिदिने क्या। कति सिम्पल छ हेर्नु त होइन। यसमा सबैभन्दा बेस्ट के छ भन्दाखेरि होइन, अब तपाईँको त होइन अब एपमा चाहिँ पैसा भनेको छ भने, पोइन्ट भनेको छ भने 20,000 पठाउँदाखेरि 5,000 थपेर जान्छ, अनि 80,000 पठाउँदाखेरि तपाईँको 20,000 भनेको थपेर जान्छ। हेर्नु त, मैले 9 मन हालेँ, मेरो भने 10 1 लाख नेपाली पैसा गयो क्या, कति राम्रो छ हेर्नु त। यस्तो भन्नु कुनै रेमिटान्सले भनेको अहिलेसम्म दिएको छैन। त्यसैले होइन तपाईँ पनि यसको फाइदा भनेको लिनु होला है। Bye bye.